हेलो साथीहरू, सबैजनालाई नमस्ते। आज चाहिँ म एक बिहान एकदम खुसीको कुरा लिएर आउँदैछौँ। के खुसी भन्दाखेरि तिजको दिनमा पनि भान्जा मामा घर खाना खान जाँदैछु, दर खाना। हाम्रो ठुलमाइजूको घरमा दर खान जाँदैछु सबैजना हाम्रो परिवार फ्यामिली। तिजको लागि अब बाउ औँसीमै खुलाइदिने रे सबैजनालाई है, त्यसैले हामी जाँदैछु। तर अहिले चाहिँ म सुखौरामा के सहकारीमा दुध लिन जाँदैछु साथीहरू, भैँसीको दुध है। सहकारीमा गएर ट्याक्क अनि दर खाएको हेर्नु होला। तिजमा पनि केटा म ऊ लगाएर जाने होला मान्छे है, आज त मामा घर है, गुनिया सुनिया ल्याएर जाने होला।
साडी।
साडी।
साडी लाएर जाने आज त।
साडी लगाएर जाने होला म त। जेठो त्यो ट्याममै ल्याउने हो र? ए ल, 10 लिटर यहाँ जेठो र म ट्याक्क लिएर आउँदैछु। घर के छ मल्लेपुर सुखौरा है। ल साथीहरू, दाइ ल दुध लिन आयो हामी त। ल दुध हेरौँ है साथीहरू, ल टक्क लगाएर। ए त्यता धारा हो दाइ, त्यताबाट थाप्ने हो? यतापट्टि धारा रहेछ नि त दुधको त। ए ल फ्रिज साथीहरू, उतापट्टि चाहिँ के रहेछ, यतापट्टि मेसिन रहेछ यिनीहरूको। यो चाहिँ फ्याट नाप्ने हो कि भ्याट नाप्ने हो? ओ दाइ, यो चाहिँ फ्याट नाप्ने हो कि भ्याट हो त्यो?
यो टेम्परेचर नाप्ने हो।
ए ल धाराबाट दुध आयो। ल खोइ यसो गर्नु, पानी आएर जस्तै आएर त। किन छान्नु भएको त त्यो? किन छान्नु भएको त?
यो त फ्रिज जस्तै हो, चिसो बनाउँछ यसले।
यो डिफ्रिज जस्तै हो। छानिदिने नि डबल।
फोहोर हुन्छ भनेर त। ए किलोमा हो त पनि?
ठ्याक्कै लिटर गरेरै हुन्छ।
ल दुध पनि किलोमा आएछ ल, 10 किलो। ल डाइरेक्ट दुध आयो।
लिन आएको अब।
भित्रै पस्दैन क्या? भित्र पस्दैन त त्यो गाडी? गयो सोल्टी त, दुधको गाडी त गयो। यता चाहिँ के को मिल रहेछ दाइ? यो चाहिँ के को मिल हो त यो? जेनेरेटर? ए म त मिल भन्नु लाग्यो, जेनेरेटर। लाइन गयो नि जेनेरेटर।
अघि त्यति पुल्टुङमा हुँदा चाहिँ झरेकै।
अँ त नि। ड्याममै भयो ल, एक
अझै डबल गर्नु पर्यो।
10 लिटरको एक ठ्याक्कै।
कति हो नि दाइ?
1200।
10 लिटरको 1200 भनेपछि 1 लिटर त कति पऱ्यो दाइ?
120।
120? ल ठिक छ त। ल दाइ, यो के भैँसीको हो कि गाईको पनि छ?
यो मिक्स हो।
मिक्स हो सबै? ए ल ठिक छ।
गाई त धेरै छैन, जम्मा एकजना।
गाई? ए गाडी दुध लिन आउँदैछन् टन्नै टडमका डडम दमाई लानको लागि। सबै खाली रहेछ त त्यहाँ दाइ। ल हाम्रो गुरुहरू आउँदै हुनुहुन्छ। ल टक्क दुध लिन। ड्याममै भरिन्छ यो सबै? प्याक हुन्छ नि सबै भरिन्न? तपाईँहरूले यति नै होला नि? तपाईँहरू लाने यति नै हो?
एउटा क्यान मात्रै भरिन्छ कि एउटा?
होइन कि दमाई लाँदा कतिवटा लानुहुन्छ भनेर? सबै?
उताबाट लगिन्छ नि।
सबै भरिन्छ यो? फाइदा हुन्छ हुन्न तपाईँहरूलाई?
फाइदा नहुने भए त किन गर्थ्यो?
अलि धेरै गाडीभरि लान पाए पो अलि फाइदा हुन्छ भन्नु लाग्यो हो।
हुन्छ, पारी हुन्छ नि उता सेरामा हुन्छ। के को भिडियो बनाएको भाइ?
ल खिरको लागि चट्ट बसालिसकेको रहेछ।
अहिले खटखट पाकेको बेलामा
के गर्ने, खाना आउने हो के अरे मामा घर त ट्याक्क भिडियो पनि बनाउन आइयो, घर नजिक छ नि त मामा घर, त्यसैले चट्ट भिडियो सहित लिएर आउँदैछ, पकाएको सहित खाएको। मामा घर त खाने मात्रै आउने हो खास, पकाएको हेर्नु हुँदैन भन्थे माइजू।
कसले भने
मामा घर त पकाएको यताउति गरेको हेर्नुहुन्न अरे कि, खाने मात्रै आउने रे।
कहिल्यै नसुनेको कुरो सुन्नु पर्यो भगवान्।
जे होस् भिडियो खिच्नै आइपुग्यो। ल भान्जा चाहिँ
गाउँले नसुने
ल दुधको तर झिक्दै हुनुहुन्छ माइजूले।
तर भन्दा नि कालो भएको थियो
अलि पाक्ने त अलिक तर बस्दैन माइजू।
तर बस्ने होइन, यो अहिले पछि हाल्ने हो कि
ए ल चामल कुन चामल हो माइजू, घरकै हो?
घरकै हो।
ए ल खिर बनाउँदै हुनुहुन्छ माइजूले, ठुलो माइजूले। ट्याक्क आज चाहिँ माइजू घर खिर खाइन्छ मामा घर मजाले, लाज पनि नलागेर के है, केटा मान्छे भएर।
के बोले के बोले
होइन ती त केटीहरूको भन्छ नि त।
भान्जा भान्जी भने सबै एउटै हो,
अलि साडी लगाएर आउनु पऱ्यो माइजू घर।
भइहाल्छ नि। फेरि धेरै आगो लाग्यो भने टुक्क उम्लेर गयो भने अहिले बर्बाद हुन्छ।
अन्त नि अनि दुध त धेरै हुँदैन माइजू, जब त्यति चामललाई
धेरै हुँदा पाक्दैन,
त्यति भातले पुग्छ त नि सबैलाई। कतिजना छ?
हुन्छ 18-20 जना
18-19 जनालाई त्यतिले भात पुग्छ त? त्यो त दुईजनाले खान्छ त।
खान्छ खुब।
अच्छा
अलिक पुग्दैन क्या चामल है।
हो कि? जाऊ त्यत्रो भाँडामा 18-19 जना भन्छ त।
भात पकाएको छ नि त बाबु, त्यो मात्रै छ नि त।
ए म त खिरले अगाउने हो कि भनेर के,
तिमीलाई चाहिँ अब बिमला नि तिर्ना भइगयो नि।
खिरले त अगाउने नि मामा घर आइसी त।
साह्रो हो
जो सानो माइजूले खतरा पकाउनुहुन्छ खिर।
त्यसमा।
अझै पनि ठाउँमै ल्यायो होला नि, फेरि अझै पनि थोरै ल्यायो होला।
अब त पाक्दैन,
ल हार माइजूले खै यता दिनु त।
पाक्दैन, कहिले पाक्दैन। चार माना चामल हालिसक्यो, 4 माना नि बढी हालिसक्यो।
ल हार माइजूले यसको एक भाँडा र आधा कति 5 माना नि पकाएन हार माइजूले। ल
5 माना त पाक्दैन कि बाबु, यो धेरै बेर लाग्छ नि त पाक्न।
यहाँ कति माना छ? 3 माना 4 माना पकायो कि माइजूले?
4 मानाभन्दा अलिक बढी हाले
4 मानाले खिर खाइन्छ मजाले। तर यो खान सक्दैन अरे के माइजू, घिसिक्कै हुन्छ।
खान सक्दैन, धेरै खान सक्दैन कि, पाक्नुपर्छ बिस्तारै। भित्र दुध तताएर राखेको छ, यहाँ अलिक साह्रो भयो भने हाल्ने भनेर कि अलिकति
पानी चाहिँ हाल्यो भने एउटा नि दुधमै हो।
पानी छैन हाले। पानी भाँडै सानो भयो अनि त्यो हेर्न हाले उम्लेर जाला है।
मैले त खाएन क्या अहिलेसम्म। ए बिर्सेछ क्या हो, लट्टे हो क्या पोहोर खाएको त? लट्टे पनि होइन माइजू, कसरी पकाउने लट्टे? लट्टे चाहिँ कसरी हो त पकाउने?
लट्टे खै त लट्टे,
हजुर होइन कि कसरी पकाइन्छ भनेको?
लट्टे त चामल भिजाउने, घिउ तताउने, अनि
ए ल दामी उम्ल्यो, ल भक्भकी उम्ल्यो त। अहिले मिठो बासना आयो ल। ए हाली भएपछि बेला त के हो माइजू त्यो?
यो किसमिसहरू मसला,
किसमिस मसला
नरिवल किसमिस मसला
टक्क ल
चलाऊ है,
हुन्छ हुन्छ। यो भाजी झन् मिठो हुन्छ होला। हार माइजूलाई आउँछ कि आउन त पकाउनको लागि त। ल भयो ल हाल्नु। ल चिनी पनि हाल्नु पर्दो रहेछ है
मजाले चलाऊ है।
ट्याक्क लगाएर। हुन्छ माइजू हुन्छ।
त्यो नगर्ने गरेर बिजुली लाग्यो लाग्दैन पनि लाग्छ।
ल चिनी, किसमिस, चामल किन खान सक्दैन माइजूले थोरै पकाउँछ भनेको त अनि धेरै चिजहरू हाल्दो रहेछ कि। ल टक्क पाक्यो है अहिले माइजू। अब खाने रेडी भयो हुन्छ, अब पाक्यो।
ल टक्क अब खाना खानु पऱ्यो, भोक लागिरह्यो। खाना खानुभयो काका? ए म त पाहुना खान जानु लाग्यो मामा घर।
खिर होला आज त।
खिर हो तिजमा, अब केटा मान्छे खाएर खिर दर खाएर नि हो, भोक लागिरह। नजिकै छ है मामा घर चाहिँ, यहीँ ट्याक्क एउटै गराको हाम्रो घर यतापट्टि यतापट्टि एउटै गरामा छ। चट्ट लगाएर खाइन्छ, भोक लगाएर लोट परिरह। अघि चाहिँ मैले पकाएको फेरि चट्ट। ओ माइजू म त आयो। मिजु भएको ए मिजुको आइपुगिसकेछ। ल हेर्नु ले मिजु है। टक्क माइजूले है रक्सी हाल्दै हुनुहुन्छ। अब पाहुना आएको नखाम भनेको खानै पऱ्यो अब है माइजू।
मिजा बनाउँदै नाटक धेरै पार्ने होइन क्या?
ओए ओए
मिजा दियो।
यता बुढी खाँदै हुनुहुन्छ।
काकै दियो, काकै।
अघि यहाँ भात दाइ चाहिँ खाने भनेर लाग्यो, तातो भातमा खुट्टा
काकै दियो सेनाबाट ल्या।
ए खिर त्यत्रो सक्छ त कान्छी?
तँलाई बोलाएको नि सुन्दै।
ओ कान्छी त्यत्रो खिर सक्छ? त्यत्रो खिर सक्छ?
थप्ने छ अझै।
अझै थप्ने हो?
ल ल खायो।
रमाइलो छ ल आज तिज।
म चाहिँ उठेँ।
हस् हस्।
कहाँ है?
ल गा मुसु भएको छेउको माइजूहरू खायो। ओ माइजू खायो है। ओ मिजु खा ल।
ल माइजूहरू खायो है।
रक्सी त खानै पऱ्यो, एक गिलास भन्दा नखानु पऱ्यो अब।
गयो अर्को फेरि अघि चाहिँ यहीँ हेरेर बसेको थियो।
अमिलो अमिलो रहेछ ल।
अनि यहाँ छ हात धुने ल।
चिकन।
बाबु त रक्सी खानुहुन्छ होला नि।
यता फर्केर आउनु कान्छी।
बस्नु नि त यहाँ माजा बस्नु के?
बाबु
ल।
बाबु त खाइभ्याएको माथि जाने हो, मम्मीलाई पठाइदिने हो के?
चाहिँ त ससुराली रिमार न थियो।
मामा घर आएको तिजमा दर खान आएको है म चाहिँ अब तिज सुरु लागिसक्यो।
रक्सी चाहिँ जान नि।
यसरी अब खिर खान जाँदैछु तिजको लागि। हाततिर त तिज लाग्यो।
खिर त्यस्तो साह्रो खिर देखाएर आएको।
जसरी नि खिरै हो के अरे ज्याममा
खिर त मिठो मिठो के मिठो।
मिठो हुँदो रहेछ। नौ आज मजाले खिर।
इसी रक्सी किन हिँड्न चाहिँ।
ए, ल ल ल।
ल कान मुसले कान दियो जम्मै।
मुसो भएर कान है लिनु मुसो हिँडेको दिले।
अब हिजो ससुराले म त जेमी मिजा खाता।
तिज मिक्रो माख्यो भने लिन्छ कुरा हुन्छ नि। मजा।
लु भएको स्याहारको।
सुरा।
जस तिज आइरह लाज नमानिकन खाइरह भनिरहेको छ हामी मर्नु।
नानी नानी।
मुसो इजन चिकल कि खिर चाहिँ भने खिर चाहिँ इजन चिकल कि यसो डल्लो पाऱ्यो ट्याक्क ट्याक्क।
ल ल।
खुब जट्ने तिजमा केटीहरूले खाने भनेको मैले हान्थेँ। नजाको जेकेट तिजमा। यता ख्यारमा दाइ गर्मीले है।
मिने वारले जाप जर मजा मार गर्दै।
नाङ्गै बसिरहेको।
हान्छु गर्छु रक्सी म है।
ल चपल नाङ्गो डन्डा छ
अनि त्यहाँबाट एउटा मात्रै लान्छु, म त दुइटै लिएर पठाउँछु।
ए।
एउटा त
अँ डान्छ। ल माइजू गयो ल ल छेउको टेको न ल मिजोको न ल ल बिस्तारै जानु अब।
बुझेको न।
हारमालाई चाहिँ नजिक भएर नाङ्गै आयो कि भात खान पनि नाङ्गै आएको नाङ्गै जानु ल।
नाङ्गै जाने, नाङ्गै त जाने।
अनि मामा घर आउँदा त अनि कपडा सपडा लगाएर आउनु पर्दैन चाँडो। नजिक भयो भने नहेर्न यार।